नमस्ते हजुर, हामी फेरि भिडियोमा आइसकेका छौँ। आजको भिडियो चाहिँ तपाईँको घरमा मुसाले अत्याचार गरिरहेको छ, मुसाले तपाईँको धान सत्यनाश, घरभित्र राखेको कोदो सत्यनाश, गहुँ सत्यनाश, मकै सत्यनाश बनाइरहेको छ। त्यस्तो छ भने आउनुहोस्, आज हामी त्यसको विषयमा जानकारी दिनेछौँ। त्यो जुन कुरा छ नि मैले देखाउँछु, त्यो कुरा लगाएर राख्नुभयो भने तपाईँको घरमा 100% के आउँदैन त, मुसा आउँदैनन्, मुसा कदापि पनि आउँदैन, मुसा भाग्छन्, तपाईँको घरमै मुसा छिर्दैनन्। यदि मुसाले हैरान हुनुहुन्छ भने मात्रै है हजुर, यदि मुसाले हैरान हुनुहुन्न भनेदेखि चाहिँ यो भिडियो तपाईँका लागि उपयुक्त हुँदैन। जो मुसाका लागि, जो गाउँघरमा माटाका घरहरू छन् र यदि ढलनै घर भए पनि मुसाहरू अत्यधिक मात्रामा आएका छन् र मुसाहरूले क्षति धेरैभन्दा धेरै क्षति गरिरहेका छन् र तपाईँको घर गोठ बारीमा आएर बस्छन् मुसा भनेदेखि मुसाले गरेको क्षतिले तपाईँको घरमा ठुलो क्षति बनाउन सक्छ नि। धान खान सक्छ, गहुँ खान सक्छ, घर भत्काउन सक्छ, लगायतका विभिन्न कार्यहरू गर्न सक्छ। त्यसले अनैतिक कार्यहरू, त्यो कार्यबाट बच्नका लागि, मुसै घर नआउनका लागि के गर्ने त, आज म देखाउँदैछु। हामीसँग यो दुई थरी छ। यो दुई थरी हामीले तपाईँको धान राखेको ठाउँ छ होला, मुसाहरू पस्ने कोठाहरू लगायतका ठाउँ छ होला, त्यस्तो ठाउँमा आजै तपाईँले प्रयोग गर्नुहोस्। यो दुईटा के कुरा हो त र कसरी प्रयोग गर्ने त भन्ने कुरा म देखाउँछु आज हजुरलाई। त्यो कुरा म दुईटै कुराहरू देखाउँछु। यी दुईटै कुरा कसरी प्रयोग गर्ने, के के कुराहरू नि, यी कुराहरू कहाँ राख्यो भने चाहिँ अवश्य पनि मुसाहरू आउँदैनन् त, मुसाहरूले क्षति बनाउँदैनन् त भन्ने कुराहरू तपाईँलाई म जानकारी दिन चाहन्छु। मेरो एउटा हातमा छ यो ठुलो रुदिलो। हामीले विभिन्न ठाउँहरूमा प्रयोग गर्न सक्छौँ। यो हामीले बोट बिरुवामा औषधि छर्नेका लागि पनि यसबाट विभिन्न गौतहरू मिसाएर बनाउन सक्छौँ। तर आज त्यो विषय होइन, हाम्रो फरक विषय छ है। मुसाहरू आउनै नदिनका लागि यो गन्दा भइसकेपछि मुसाहरू जिन्दगीभर तपाईँको घरै टेक्दैनन्, अरू त कुरै छाड्नुहोस् टेक्दैनन्। त्यसैले गर्दा आज हामी यो चाहिँ ठुलो रुदिलो एउटा भयो, ठुलो रुदिलो, र अर्को छ हाम्रो यो चाहिँ जुन टिम्बुर, बोके टिम्बुरको पात, फल पनि राख्न सक्नुहुन्छ। फल चाहिँ धेरै राख्ने सम्भावना रहँदैन, धेरै ठाउँलाई चाहियो। त्यसैले गर्दा हामीले यस्ता टिमुरहरूको पात ल्याउन सक्छौँ। र यो हामीले अब कसरी राख्ने त, तपाईँको धान खाएको ठाउँमा कसरी राख्ने, यदि त्यो धानको कोठा लगायत अरू विभिन्न ठाउँहरू राखेको हुन्छ नि, कोदो राखेको हुनसक्छ, गहुँ राखेको हुनसक्छ, मकै राखेको हुनसक्छ, त्यस्तो ठाउँमा र तपाईँलाई घरमा यदि खनिरहेको छ, भत्काइरहेको छ, यदि क्षति बनाइरहेको छ भने त्यो ठाउँमा कसरी राख्ने त, हामी आज यो देखाउँदैछौँ। हामी सबभन्दा पहिला यो हामी हजुरलाई नजिकै पारेर हामी देखाइरहेका छौँ। अब हामी नजिक जान चाहन्छौँ। यो चाहिँ दुईटै बिरुवाहरू भयो साथीहरू। सामान्यतया गाउँघर तपाईँको यस्तै हुनसक्छ, सबैतिर यस्तै हुनसक्छ। हामीले यो बिरुवा ल्याइसकेका छौँ। यो चाहिँ धान या कोदो मकै के के राख्नु भएको छ, यसरी तपाईँले राख्नु भएको छ, यसरी झुन्डाउनु भएको छ, तर जबरजस्ती रूपमा खाइरहेको छ। यदि भुइँमा छ भने पनि जबरजस्ती खाइरहेको छ र मुसाहरूले घर भत्काइरहेको छ भनेदेखि यो उपाय अपनाउँछु। मैले जुन दिनदेखि यस्ता कुराहरू अपनाएँ नि, यस्ता यी जुन हामीसँग एउटा टिमुरको पात र एउटा यो ठुलो रुदिलो, यी दुईटा कुराहरू हामीले जब राख्न थाल्यौँ नि, त्यो दिनदेखि हाम्रो घर के टेकेन त, मुसाको बास भएन साथीहरू, मुसाको बास भएन। कोहीले लिसो भन्छन्, कोहीले के भन्छन्, कोहीले के भन्छन्, विभिन्न मान्छेहरूको विभिन्न कुराहरू हुनसक्छ। आर्थिक भार हुने पनि तपाईँले त्यो डिसो ल्याउनु होला, काहीँ टाँसिएला, त्यो आफ्नो ठाउँमा रह्यो, त्यो आर्थिक भारले तपाईँले थेग्ने सम्भावना पनि रहँदैन। एउटा मुसो भएपछि एउटा मुसो मात्रै हुन्छ घरमा, हजारौँ मुसाहरू हुन्छन् तपाईँको घरमा, लाखौँ मुसाहरू हुन सक्छन् तपाईँको घरमा। त्यसैले गर्दा त्यस्ता मुसाहरू अब हटाउनुपर्छ साथी। तिनलाई पाल्ने होइन, तिनीहरूलाई राख्ने होइन। अब हामीले हटाउनका लागि हजुरले सम्भव भएसम्म एउटा यो रुदिला र एउटा के को पात, यो टिमुर गरेर ठ्याक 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 ठिक पार्ने। हजुरले जब ठिक पार्दै जानुहुन्छ नि तब धेरै ठाउँ राख्नुपर्ने हुनसक्छ नि। तपाईँले यो त खास महँगो पर्दैन, किन्नु पनि पर्दैन, आफूले जहाँ भन्नु त्यहीँ प्राप्त मात्रामा पाइने खालको यो चिज भयो। त्यो भएकोले गर्दा अब म यिनीहरूलाई चाहिँ राख्नलाई गइरहेको छु। यसरी राख्नुपर्छ भनेर देखाउनका लागि म अब हामी यो धानको भगरी रहेको छ साथीहरू, धानको भगरीमा यसरी तपाईँले ठ्याक्क अब राखिदिनु भयो। अब यो भएपछि यो वरिपरि यसको गन्धले जुन टिम्बुर र यसको पातको गन्धले गर्दा यिनीहरू कदापि पनि आउने सम्भावना चाहिँ रहँदैन साथीहरू। त्यसैले गर्दा अब यदि कता कदापि आए पनि यसको गन्धले भाग्छ र यहाँ खाएर बस्ने उपयुक्त ठाउँ यसले वातावरण बनाउँदैन। त्यसैले गर्दा अब तपाईँले विभिन्न कोठाहरू, विभिन्न धानहरू, विभिन्न यस्ता मकैहरू, विभिन्न ठाउँमा यसरी मकैहरू झुन्डाउनु भएको छ, मकैहरू राख्नु भएको छ र मकैमा पनि त्यसले ठुलो क्षति बनाइरहेको छ भनेदेखि यही परिवेशमा तपाईँले यति मात्रै होइन, यसरी बिट राखेर चाहिँ यसरी तपाईँले छेउछेउमा केही पनि गर्नु पर्दैन, छेउमा राखिदिने। यसको पनि हामी ठ्याक्क तयार पार्दै यसरी यसरी तयार पार्यौँ र यसरी तयार पारेपछि हामीले त्यसको हो त्यहाँ छेउमा अन्त केही गर्नु पर्दैन, कुनै पनि मिहिनेत गर्नु पर्दैन, कुनै पनि ठुलो काम गर्नु पर्दैन साथी। अब यति गर्न सक्नुभयो भनेदेखि 100% तपाईँले यिनलाई चाहिँ भगाउन ठुलो भन्दा ठुलो भूमिका खेल्न सक्नुहुन्छ। यो मात्रै होइन, अन्य विभिन्न कुराहरू यसको गन्धले गर्दा तपाईँको धानमा लागिरहेको पुतली छन् नि, पुतलीहरू समेत यसको गन्धले भाग्छन्। यसको हामीले अन्य सदुपयोग पनि गर्न सक्छौँ र थप यसको पातले यो पातहरू राखेर सँगै मिसाएर यदि धानमा, कोदामा लगायत गहुँमा यसको पातहरू जुन टिम्बुरको पात र यसको पात हामीले हल्का सुकेपछि टिपेर हामीले ठ्याक ठ्याक टिपेर यसरी पातमा पनि गहुँ पनि या धान पनि हल्का हल्का मोल्दै राख्दै गर्नुहुन्छ भने तपाईँको त्यो जुन राखेको ठाउँमा चाहिँ केले खाँदैन त, अवश्य पनि पुतली लाग्दैन, घुन लाग्दैन। र त्यो मात्रै होइन, यो त मुसाको कुरो रह्यो हजुर, मुसाले सत्यनाश बनाइरहेको हुन्छ नि, भत्काइरहेको हो, त्यो ठाउँमा समेत तपाईँले यस्ता कुराहरू राख्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले आगामी दिनमा यस्ता दिनहरूमा साथीहरू विभिन्न कार्यहरू गर्न सक्छौँ। यसरी खाइरहेको ठाउँमा र तपाईँको यदि यस्तो लसुन प्याज लगायतका कुराहरूमा पनि छ भने विभिन्न गन्धको कारणले, त्यसको गन्धको कारणले, भुसुनाको कारणले लगायत विभिन्न कुराहरूले चाहिँ तपाईँको आलुमा क्षति बनाइरहेको छ भनेदेखि पनि त्यो आलुमा पनि हामी कसरी राख्न सक्यौँ भने चाहिँ त्यो आलु बिग्रिने सम्भावना रहँदैन त भन्ने विषय पनि हामी देखाउन चाहन्छौँ। तपाईँका आलुहरू पनि यस्तै क्षति बनाइरहेको छ, नाश पाइरहेको छ भने यस्ता खालका हामीले ठ्याक्क राखेर यसलाई चाहिँ त्यति मात्रै होइन साथी, तपाईँले मुसा आउने यदि बाटो विभिन्न बाटोहरू पत्ता लगाउनु भएको छ, त्यस्तो मुसाहरू हिँडिरहेको छ, त्यस्तो बाटोमा पनि राखिदिनुहुन्छ भने यसको गन्धले गर्दा कदापि पनि मुसाहरू आउने सम्भावना चाहिँ रहँदैन साथी। त्यही भएर हामी के भन्न चाहन्छौँ भने अबदेखि तपाईँले यदि मुसाको कारणले धेरै क्षतिहरू बेहोरिराख्नु भएको छ, मुसाहरूबाट तपाईँले धेरै एउटा समस्याहरू पहिराख्नु भएको छ, समस्याहरू भइरहेको छ भनेदेखि तपाईँले आजदेखि यस्तो खालको जुन हामीले देखायौँ यस्तो खालको जुन यो दुई थरी मिसाएर हामीले यदि प्रयोग गर्न सक्छौँ। यदि तपाईँसँग गेडाइ छ टिमुरको भनेदेखि त्यो पनि मिसाउनु भने सबभन्दा उपयुक्तै भयो। होइन तपाईँसँग पातै मात्रै भए पनि यति दुई थोक तपाईँले अवश्य पनि राख्नुहोस्। तपाईँको घरमा अवश्य पनि मुसाहरू छिर्दैनन् र तपाईँको धान क्षति बनाउँदैन, कोदो क्षति बनाउँदैन, लगायत बारीमा पनि विभिन्न अन्नहरू क्षति बनाइरहेको हुनसक्छ। यस्तो पनि धेरै छ भनेदेखि पातहरू पाउनुहुन्छ भने घरमा त थोरै भए पनि पुग्यो, तर बारीतिर लगायत अरू ठाउँमा पनि यदि नाश पारिरहेको छ र काटिरहेको छ भनेदेखि तपाईँले यो पनि तरिका अपनाउनु भयो भनेदेखि 100% तपाईँको मुसाहरू आउने सम्भावना रहँदैन र यो विधि अपनाउनुहोस्। तपाईँका लागि सधैँका लागि मुसाहरू भगाउने एउटा उपायको रूपमा हुनसक्छ र मुसाहरू भागिसकेपछि तपाईँलाई कुनै पनि क्षति बनाएनन्। यो उपाय विशेष रूपमा गाउँघरका लागि उपयुक्त हुनसक्छ र सहरका लागि उपयुक्त नहुन पनि सक्छ है साथी। त्यसैले गर्दा सहरमा मुसै नहुन सक्छ, के उपयुक्त हुनु। त्यसैले गर्दा तपाईँको गाउँघरमा यस्तो तरिकाहरू गरिरहेर तपाईँले यदि गर्नुहुन्छ भनेदेखि अवश्य पनि आजैबाट सुरु गर्नुहोस्, भोलिबाट तपाईँको मुसा नहुन सक्छ। र हामीले प्रयोग गरेर र धेरै ठाउँमा सुनेर प्रयोग गरिसकेपछि यथार्थ लागेर हजुरहरूलाई यो मैले भिडियो चाहिँ आज बनाउन बाध्य भएँ र बनाएँ साथी। भन्दै हामी अब फेरि आगामी अर्को नेक्स्ट भिडियो लिएर आउने बाचाका सहित हामी बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते, नमस्ते, नमस्ते।